एउटै कुर्सीका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालले सबभन्दा ठुलो दल काङ्ग्रेस र दोस्रो ठुलो दल एमाले दुवैलाई खेलाए। पहिले एमालेसँग मिलेर प्रधानमन्त्री बने, तर 2 महिना नबित्दै फेरि काङ्ग्रेस कहाँ पुगे। यो खेलले देशको राजनीतिक ध्रुवीकरण नै बदलिदियो। काङ्ग्रेस र एमाले पार्टीको नीति, चरित्र र नेता कार्यकर्ताको भावना विपरीत अस्वाभाविक गठबन्धन गर्न पुग्यो। सरकारको नेतृत्व एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे। लक्ष्य थियो राजनीतिक स्थिरता, सुशासन, संविधान संशोधन। तर गिरिबन्धु टी एस्टेट लगायत एउटा पछि अर्को भ्रष्टाचार प्रकरण, शरणार्थी काण्ड, बेरोजगारी, दण्डहीनताले नेतृत्व असफल हुँदै गए। राजनीतिक दलहरूको असफलताले युवाहरूको मनै खिन्न बनाइरहेको थियो। युवाहरू नेपो बेबी, नेपो किड्स, भ्रष्टाचारीलाई कारवाही, बेथिति, विसङ्गति, दण्डहीनताको अन्त्य, सेतो हात्ती प्रदेश खारेज, यी नाराहरू सामाजिक सञ्जालमा घन्काइरहेको थियो। बिस्तारै सामाजिक सञ्जालमा उठिरहेको नारा देशभरि फैलिन थाल्यो। आखिर त्यो दिन आयो, भदौ 23 गते। सामाजिक सञ्जालको रिस सडकमा पोखियो। जनताले राजनीतिक दललाई सत्ता छाड्न बाध्य बनाए। 76 जनाको मृत्यु भयो। दलीय संरचनामा आमूल धक्का लाग्यो। प्रतिनिधि सभा विघटन भयो। नेपालको राजनीतिक इतिहासमा यो क्षण टर्निङ पोइन्ट बन्यो। जेनजीको आक्रामक विद्रोहले सबैभन्दा ठुलो आघात यदि कसैलाई पुग्यो भने, कुनै पार्टीलाई पुग्यो भने त्यो नेपाली काङ्ग्रेस थियो।